होइन, हामीले यो काम कहिलेसम्म गर्ने?
जबसम्म शरीरले साथ दिन्छ तबसम्म गर्ने नि।
तर यो काम भन्ने चिज किन गरिरहेको हामीले?
पैसाको लागि।
पैसा चाहिँ किन चाहियो?
किनकि हामीलाई धनी बन्नु छ।
यदि भगवान्ले हामीलाई धनी भएको चाहन्थ्यो भने गरिब घरमा जन्मन्थ्यो होला र?
अरे यार, यो डलीले भन्ने कुरा नि सही हो, यस्तो त मैले सोचेको पनि थिएन।
भगवान्ले हामीलाई घुमेर फिरेर रमाइलो गर्न, मोज मस्ती गर्न जन्माएको, कहाँ हामी यस्तो काम गरेर साथीहरू?
अँ भने यस्तो नि काम गर्छ, हामी त सुतेर बस्ने हो।
अरे यार, काम गरेर मेहनत गरेर धनी हुन्थ्यो भने पहिला गधा नि धनी हुन्थ्यो त।
अँ भने जाउँ साथीहरू, जाउँ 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 जाउँ।
ओइ, कहाँ हिँड्यो तिमीहरू?
कहाँ सर, हामी काम गर्न जन्मेकै होइन रहेछ, जानला हामी त।
होइन, के भन्छ तिमीहरू? दिमाग खुसी क्या तिमीहरूको? काम गर्नु पर्दैन तिमीहरूले? पैसा चाहिँदैन? हँ, गएपछि फेरि आउनु पाइँदैन नि, याद गरेस्, होस गरेस्।
कहाँ सर, अनि भगवान्माथि अन्याय भइहाल्छ नि। हामी त कहाँ रमाइलो गर्न मोज मस्ती गर्न पो जन्मेको त। ल जाउँ साथी, जाउँ।
One eternity later.
नमस्ते सर।
ए, के हो तिमीहरू बारे यो ड्रेस लगाएर घुमफिर गरिरहेको छ यहाँ तिमीहरू? अनि आज किन आउने यहाँ तिमीहरू? हँ, मोज मस्ती खानालाई हो, रमाइलो गर्न हो?
होइन सर, हामी फेरि काम गर्न आएको।
काम गर्न आएको रे? भगवान्माथि अन्याय होला नि फेरि। तिमीहरूलाई त भगवान्ले के मोज मस्ती रमाइलो घुम्न फिर्न रिल्याक्स गर्न जन्माएको भने होइन? कहाँ काम गर्न आएको भन्दा छैन अब काम छ यहाँ।
कहाँ सर, मोज मस्ती गर्न त पैसा चाहिँदो रहेछ, पैसाको लागि काम गर्नु पर्दो रहेछ।
ए, बल्ल थाहा भयो तिमीहरूले। हेर, तिमीहरूको ठाउँमा मलाई यस्तो गाह्रो भयो यो 3 दिन, मैले अरू मान्छे पनि राखिसकेँ। अब तिमीहरूलाई काम दिन अलिकति गाह्रो छ जस्तो लाग्यो। यो ड्रेस सेस बरु फुकालेर जा त, अरूलाई दिनु पऱ्यो।
कहाँ सर, भोक लागिसक्यो, अहिले स्यालेरी दिनु पर्दैन, खानेकुरा दिएर भए पनि हामी काम गर्छु।
ए, बल्ल लाइनमा आएछ नि तिमीहरू। ल ठिक छ, तिमीहरूलाई अब मैले 15 दिन जति ट्रेनिङ फेजमा राखेर फेरि पनि काममा राखेँ। राम्रोसँग काम गरेस् अनि होस पुऱ्याएस्, अर्कोचोटि मती नघुमाएस्। ल जा काममा।